हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई यो पोखरा सिरिजको पार्ट 3 मा। अब हुन्छ नि भन्दा नि लाज लाग्छ कि अब पोखरा गएको कहिले, अब एडिट गर्दैछु अहिले हैन। अब हुन्छ नि धेरै बिजी भइयो हुन्छ नि, अब कहिले यता गर कहिले उता जाऊ कहिले यता जाऊ गर्दा धेरै बिजी भइयो। के गर्नु छ र, अब मान्छेको जीवन हो, बिजी भइन्छ हैन, अवश्य पक्कै पनि भइन्छ हैन। अब त्यही हो, अब आजको यो भ्लगमा चाहिँ हुन्छ नि म चाहिँ बागलुङ गएँ, म भन्दा नि जे होस् म र मेरो साथी बागलुङ गयौँ। त्यहाँ गएर चाहिँ अनि कालिका मन्दिर ढोगेर अब आफ्नो मनको इच्छाहरू सबै पुरा होस् भन्ने कामनाको साथ हुन्छ नि, त्यो मोटिभेसनको साथ चाहिँ हामी त्यहाँ बागलुङबाट फर्केर हल्का माथि लामो पुलतिर गयौँ होइन, गयौँ। अनि त्यो पुलतिर गइसकेपछि चाहिँ अब भोकले एकदम आतुर भएको थियौँ हामी, भोक हल्का फुल्का लागिरहेको थियो, हल्का फुल्का त होइन जस धेरै लागिरहेको थियो। अनि जस खानासाना खाएर चाहिँ हामी बन्जी जम्पतिर गयौँ होइन। बन्जी जम्पमा चाहिँ अब त्यही हो, बन्जी जम्पको चाहिँ फेरि अर्को पार्टमा आउँछ, अब अहिले चाहिँ यो पार्ट हेरिदिनु होला। अब हुन्छ नि धेरै लापरवाही गरेको छु मैले चाहिँ यो भिडियो एडिट गर्ने बेला, त्यस्तै हो, अब कहिलेकाहीँ हुन्छ तलमाथि हुन्छ, जस नरिसाइकन हेरिदिनुहोस् भन्न चाहिँ चाहन्छु। अब त्यही हो, भ्लग सुरु गरौँ है त।
मनमा सम्झना सदैव रहिरहन्छ। ए बा यस्तो कति हालत नै हुँदो रहेछ हौ। ल बाई बाई। मसँग कोही कपाल बन्जी हान्ने हुन्छ भने आउनु है, आउनु। पाखे जस्तो देखिरह होला है मलाई यस्तो उसमा कन्डिसनमा। आफूलाई चाहिने बेला मात्र त्यो काम चाहिने बेला मात्र प्रयोग गरेर त के काम होइन। आफू केटाहरूले के गरे, यो एकजना केटीलाई 5-6 जना मिलेर जिस्केर खाएको। यहाँबाट नि टक्क कालिका मन्दिर जान्छौँ हामी। यो हावालाई पनि कपालले के भयो के भयो, हल्का दोही भएको म हाम फाल्थेँ। तर कस्तो
तिमी तर भुलाउनु कसरी माया।
अब यो चाहिँ बागलुङ भयो होइन।
काली पो देखाइरहेको छ।
त्यहाँ देखा होला त कति किलोमिटर छ भनेर। अब यहाँबाट नि टक्क कालिका मन्दिर जान्छौँ हामी। बोल्न ऊ भएर होला काली।
इजी भने के रहेछ? एभिजी भने
एबिएस एबी एभरेज यति दिन्छ भने हो क्या, खै थाहा छैन।
एभिजी के एभरेज? एभरेज चाहिँ के को एभरेज हो कि पर लिटरको हो कि 16,000?
अनि
बुझाउनु।
हजुर
वाइट 0.5बाट गर, हजुर, वाइट देखाउँछ कि
धन्यवाद। अनि टक्क अब कता भन्छ कालिका मन्दिर गएर टक्क बन्जी हान्ने ठाउँतिर गइन्छ होइन। अनि हेर्नु न भ्यू हेर्नु, ओहो दामी, केही गर्नु छैन हौ। हाम्रो कपाल त
आउँदैन हौ,
कपाल त ओपरै भयो, यो हातले बचाउने गरेको। पुल आइपुग्यो कालीगण्डकी पुल।
In 200 meters, turn left.
यस्तै कस्तो ओभरटेक गरेर आएको।
Turn left.
होइन, ओए यो हो नि त मौसम भने त यार, दिल गार्डन गार्डन। मन्दिर जाने यताबाट हो।
In 600 meters, you will arrive at your destination.
हजुर धन्यवाद sir.
Head east on Mid-Hill Highway, NH03 toward Pokhara Baglung Highway. Head northwest on NH03, Pushpalal Highway. Continue on NH03 for 3 kilometers.
पनि आउँछ बागलुङ पुलको भ्लग पनि आउँछ। माथिको मात्रै हेरेर चित्त बुझाउने, कुन पनि हेरेर चित्त बुझाउने। जहाँ जहाँ भ्याएसम्म जाने हो कि त्यस्तो यहाँ जहाँ जहाँसम्म भ्याउँछ आज त्यहीँसम्म जाने हो कि। No limit we have. यस्तै जानेको मजा नि छुट्टै छ है। लाइन देख्यो, लाइन आउँछ के।
त्यो अहिले त हामी कहाँ भए त कहाँ जान्थ्यो त?
हामी अब कुच्चिन्थ्यो। होइन, के हो यो कपालको हालत? अरे राम, बस्दा बस्दा कुनै दुखेर खै ए बा यस्तो कति हालत नै हुँदो रहेछ हौ, सोचेको थिएन। केही छैन, अब तेल खोजिन्छ यता, तेल रहेछ भने अनि टक्क अब मन्दिर नै आइपुग्यो। अब भित्र के कस्तो छ अनि देखाउँछौँ, त्यही हो। यो झन् भ्लगको मेन कुरा हो नि। यत्तिका यार त खासै धुलो त रहेछ है सोचे जस्तो। अब हामी यहाँ कालिका मन्दिर आयौँ होइन, यहाँबाट चाहिँ टक्क यसो पूजा सुजा गरेर, ओहो धुलो यति छ, यति धुलो यहाँ नि सेम पशुपतिमा जस्तै के भाइ यता आउनु उता आउनु भने जस्तै यति यति मान्छेले गरिरहन्। केही छैन। अब जाऊँ हामी हाम्रो कालिका मन्दिर। हेलमेट भित्र लग्न पाइएला नि हाम्रो यो कालिका मन्दिरमा पाइन्छ पाइन्छ ढुक्कै। हिँड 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 यता इन्ट्रान्सबाटै छिरौँ न, किन उसबाटै गर्ने हो र। तर कस्तो जङ्गल जस्तो रहेछ यार कालिका मन्दिर। यो कालिका मन्दिर गएको छुट्टै उसमा हाल्नुपर्छ क्या हो, इन्नी गरिदिएर। सो हेलो गाइस, नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि मेरो यो नयाँ भ्लगमा। अब यो चाहिँ सेकेन्ड भ्लग होइन, ए सेकेन्ड भ्लग भन्दा पनि थर्ड पार्ट। हामी चाहिँ यहाँ आज कालिका मन्दिर आएको। आज त के भने जस उता हामी कहाँबाट अरे पोखराबाट कालिका मन्दिर आएको होइन। बिचमा यसो ग्याटाङ गुटुङ भयो, के के भयो। अब भ्लग चाहिँ अब त्यस्तै सिरिज बनाउनु खोजेको, डामाडोल भइरहेछ होइन, तर केही छैन। यो चाहिँ थर्ड पार्ट, पार्ट पार्ट गर्दै हाल्दैछु होइन म चाहिँ। अनि यस्तो दामी छ शीतल
Head east on NH03, Pushpalal Highway.
होइन। अनि त्यही हो, अब कालिका मन्दिर गरेर हालत यस्तो थियो, हामीले फोटो खिच्ने हालत नै जस हुन्छ नि, फोटो खिचेर फेसबुकमा हाल्ने जस्तो हालत नै थिएन कि हाम्रो कालिका मन्दिर आउने बेला। हुन त लामो अब पोखराबाट सोचेर आएको धेरै हुन्छ नि, छोटै छ भनेर सोचेर आएको, लगभग धेरै लामो रहेछ। बस्दा बस्दा दुखेर है,
के जथाभावी बोले?
दुखेर अनि जस पाली पिलो चलाउँदै आइयो। अनि बाटो नि राम्रै छ, खासै त्यस्तो
In 600 meters, turn right.
अनि त्यो के भन्छ धेरै धुलो पनि छैन, एकदम वेल म्यानेज छ है। अब त्यही हो भन्ने कुरो। अब भ्लग हेर्दै गर्नुहोस्,
यी फुलहरू चढाइदिनु पर्छ हुन्छ।
त्यो चढाउनु हुन्न, अरू मन्दिरमा चढाएको चढाउनु हुन्न। अनि हुन्छ नि अब हामी बागलुङमा आयौँ, अब बागलुङको नाम चाहिँ कसरी बागलुङ भएको भन्दा चाहिँ हुन्छ नि, यहाँ चाहिँ यो धेरै बाघ पाउने भएर चाहिँ बागलुङ राखेको रे। मैले नि सिसन दाईको भ्लगबाट देखेको होइन, सिसन दाईको भ्लगबाट यसो थाहा पाएको मैले नि। अनि अब के अरे के भन्छ, कालिका मन्दिर नै घुम्यो होइन, घुम्यो, दर्शन गर्यो, तर टिका सिका चाहिँ लाएनौँ। अनि अब हुन्छ नि टिका लाउने बाहरू नै हुनुहुन्थेन, अनि त्यही भएर चाहिँ टिका सिका लाएनौँ। दामी रहेछ हौ कालिका मन्दिर नि। अनि त्यस नसोचेको तरिकाले चाहिँ बागलुङ आइयो है। यस्तो हेर्नु न कस्तो किराहरू बास्ना, ए, किराहरू बास्ना अरे, किराहरू कराइरहेछ होइन। त्यही हो, हल्का फुल्का उ छ। अनि अब चाहिँ हामी जान्छौँ। अब कता जाने हामी? पुलमा।
अब त्यो ब्रिज।
अब हामी पुलतिर जान्छौँ। अनि पुलतिर गइसकेपछि चाहिँ अनि हेरौँ के कस्तो हुन्छ। त राम्रो रहेछ कालिका मन्दिर नै। अब यो हुन्छ नि बागलुङको के अरे, यो बागलुङको नाम चाहिँ किन बागलुङ भयो भन्दा चाहिँ होइन, कसरी भयो भन्दा चाहिँ यो के भन्छ, यहाँ चाहिँ धेरै हुन्छ नि बाघ पाउने भएको भएर चाहिँ बागलुङ राखेको अरे होइन नाम। यहाँ चाहिँ विभिन्न प्रकारको बाघ पाइन्छ अरे होइन। त्यो नि मैले सुनेको, अब हाम्रो सिसान भाइको भ्लगबाट चाहिँ सुनेको। हुन त अब ठाउँ पनि बाघ आउनु जस्तै छ, एकदम डरलाग्दो, जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ है। त केही छैन, बाघ आएछ भने अर्को बाघसँग के अरे, एउटा बाघ आयो भने अर्को बाघले यहाँ फेरि स्वागत गरेर बसिरहेको हुन्छ नि अर्को बाघलाई त। तर कस्तो ठाउँ है, दामी है निखिल ठाउँ। यसो भनाइ भन।
यहाँ चाहिँ अलि धेरै नेचुरल टाइपको, नेचुरल अनि नेचरमा रमाउनेहरूलाई जस राम्रै रहेछ ठाउँ।
फेनोमेना। जस्तै मलाई त यस्तो आनन्द भइरहेछ है, आहा दिमाग फ्रेस भइरहेछ। अब यो हुन त योगा गर्नुपर्ने, अब हल्का योगा गर्ने टाइम चाहिँ हुन्छ नि धेरै भएन।
टाइम छैन हौ आज
ओइ ए मान्छे रहेछ यार, म त बाघ लुगान त्यस्तै देखेर कि लुगान त्यस्तै है, म त बाघ हो कि भनेर तर्सिरहेको हो एकछिन त। केही छैन, अब जाम, अब पुलमा जाम, पुलबाट अनि टक्क बन्जी जम्पिङमा जान्छौँ होइन।
छैन।
यो गल रे जल होइन, पार त यसो हामीलाई यसो टाउको थाप्नै पर्छ क्या, यस्तो टाउको थाप्दै जाने हो कि पशुपतिमा, ए, के अरे मुस्ताङमा नुहा जस्तै गर्दै जाने हो क्या। जल भनेको त्यही त हो नि, जल टाउकोमा उ गर्ने भनेको त्यसरी नै हो है। कस्तो दामी के नेचर यार। तर हामीले कालिकाको प्रसाद त केही लगेन है।
अब यो पनि आएको छ,
अब कालिका र उसको प्रसाद एउटै भयो, सम्झना चाहिँ छ मनमा, मनमा सम्झना सदैव रहिरहन्छ कालिका मन्दिरको होइन।
झोला सोला पनि केही ल्याएको छैन।
झोलासोला नि के चाहिँ बोकेर ल्याउने हो र, केही नै छैन।
त्यही होइन, यो पर्छ होला।
यस्तो किराहरूको आवाज क्या आनन्द के, आहा त्यस्तै हो। अनि यो भ्लग हेरिराख्नु भएको छ होइन। अब हामीले नि के भन्ने कस्तो भोलि यो भ्लग हेर्नेहरूलाई नि मैले चाहिँ हुन्छ नि अब मेरो भ्युवर्सहरूलाई, मेरो साथीहरूलाई हुन्छ नि सबैको लागि भनेर चाहिँ कामना गरेको छु राम्रो होस् भनेर। अनि आफ्नो परिवार, आफ्नो आफू सधैँ राम्रो होस् भन्ने चाहिँ हुन्छ नि कामना गरेको छु। यो मन्दिरमा चाहिँ आशा छ अब पुरा हुनेछ होला, हुन्छ होला। अब आशैमा त बस्ने हो नि होइन। जस मेरो भ्युवर्स, मेरो सब्सक्राइबरहरूलाई नि कालिका मन्दिरले चाहिँ रक्षा गरून् भन्ने हो होइन। अनि त्यही हो। अनि मैले अहिले पनि देखिरहेको छु कि सब्सक्राइबर चाहिँ घटिरहेको छ मेरो होइन। चाहिने बेला चाहिँ मोटिभेट लिने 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 हुन्छ नि। अब मोटिभेट त खासै हुनु भएन, जे भए पनि हुन्छ नि एक प्रकारको इन्टरटेनिङ जस्तै चाहिँ लिने, त्यसपछि अनि अनसब्सक्राइब गर्ने। त त्यस्तो चाहिँ भएन है। एउटा फेसबुक पेजले नि हालिरहेको थियो कि यो एनइबी रिसर्च हो कि के भन्नेले चाहिँ, हामीले चाहिँ दुःख परेको बेलामा हामी चाहिँ दिनरात खटेर भए नि नोट्सहरू प्रोभाइड गरिरहेछौँ, चाहिने बेला चाहिँ फलो गर्नुभयो, ह्यान त्यान गर्नुभयो, अनि जब एक्जाम सक्यो त्यसपछि चाहिँ फलोवर्स घट्दै गयो भनेर चाहिँ हुन्छ नि एनइबी एउटा रिसर्च के भन्ने उसले नि हाल्नुभएको थियो कि। त त्यही हो, आफूलाई चाहिने बेला मात्र त्यो काम चाहिने बेला मात्र प्रयोग गरेर त के काम होइन। आफूलाई जुन चिजले सहयोग गरेको त्यो चिजलाई सदैव आफूलाई हुन्छ नि समेटेर राख्नुपर्छ होइन। त्यो चाहिने बेला मात्र ए प्रयोगमा ल्याउने, नचाहिने बेला प्रयोगमा नल्याउने भन्ने होइन। जस आफूलाई हुन्छ नि हेल्प गरेको कुरा चाहिँ सधैँ प्रयोग भयो नि नभए नि सधैँ आफैसँग रहनुपर्छ भन्ने कुरा होइन। त्यो पनि त्यस्तै हो।
अब आफूलाई चाहिए नि नचाहे नि सधैँ फलो गरिराख्नु होला त्यो पेजलाई नि, एनबी रिसर्च पेजलाई। अब मलाई नि त्यही हो, चाहे नि नचाहे नि सब्सक्राइब गर्दै राखिराख्नु होला होइन सदैव। यो नयाँ नयाँ कन्टेन्टहरू चाहिँ ल्याउने कोसिस गर्दैछु म पनि। अनि त्यही हो, अब हल्का बोल्ने कन्फिडेन्ट बिल्डअप भएछ मलाई चाहिँ जस्तो लाग्यो होइन। यस्तो भिडभाड त खासै केही छैन, जे होस् मान्छे आउजाउ गर्दाखेरिमा चाहिँ बोल्ने क्षमता बढेछ भन्ने चाहिँ थाहा पाएँ मैले। त्यही हो, सब्सक्राइब चाहिँ गरेर चाहिँ हुन्छ नि, अनसब्सक्राइब चाहिँ नगरिदिनु होला। घाँटी सुक्यो धेरै बोल्दा बोल्दा। अब जाम बन्जी होइन कता लामो पुलतिर जाम। त्यही हो, कपालले झ्याउ गरिरह यो चार्जरले कपाल उ गरिरह। आमा भ्यू त अब जहाँ गयो नि त्यस्तै हो भ्यू त है। भ्यूको कुरा त के गर्नु र, यो पुलमा चढ्न पैसा लाग्छ कि नै। अब तेल किन्नु पर्ने, तेल कहाँ पाइन्छ कि यार। पाखे जस्तो देखिरह होला है मलाई यस्तो उसमा कन्डिसनमा। आहा, सबभन्दा लामो पुल, स्वागतम गण्डकी स्वर्णिम पुल, लम्बाइ 500। एक्सर्साइज नि गरेर आउने हो क्या केटो।
उहाँ पुगेर आउनुपर्छ।
बस मसिनो ए यहाँ आउने रहेछ, पुलहरू रहेछ होइन। के गरे केटाहरूले, के गरे? एउटा एकजना केटीलाई 5-6 जना मिलेर जिस्केर आएको ऊ रहेछ, यस्तो दामी छ। ओए भ्यू त के हो, काइदाको छ त हो निखिल। भ्यू त आमामामामामामामामा, यत्तिको भ्यू चाहिँ चाहियो यार, पैसा वसुल भयो यार। तर है निखिल, पैसा वसुल वातावरण यार। तर हल्का तेलले धोका दियो, तेल भएको भए झन् राम्रो देखिन्थेँ म है। के गर्नु अब। यो लामो पुल, यो हावालाई सोधी हेर न कपालले के भयो के भयो, हल्का हिँड्दै हिँड्दै उता सोच्दा फर्किनु। अनि त्यही हो, लामो रहेछ, डरै लागेन यार। के हो यार यस्तो फुत्त पन्जी हाम फाल्ने फुत्त है, दोही भएको म हाम फाल्थेँ। त्यही हो, कपालको डिरेक्सनले करेन्ट ला जस्तो भइरह होला होइन। अब भ्यू हेर्नुहोस्, केही छैन कपालले, तर कस्तो फस्रो भइसक्यो। अनि पानी हावा, ए हावा पानी हावा धुलो घाम, ए पानी त यो निलो हुनुपर्ने कि है पानी फर्किने हो कि टिकटक बनाउने यसो हिँडेको जस्तो। अब टिकटक बनाउने जस्तो कपाल भयो पो यार। जाम निस्क्यौँ अब हामी। यो हावालाई पनि यो आकाशलाई सोधी, सरी यस्तो डिस्टर्ब भयो होला।
कस्तो
हुत्त यार, कस्तो मलाई हान्न मन लागिसक्यो बन्जी। के अरे
यस्तो जम्प गरेपछि आइपुग्दा
त्यो त हुन त हुन्छ, तर अहिले उ गर्न गएको त्यहाँ फेरि त बन्जी हान्ने ठाउँमा गएपछि त अनि छुट्टै डर हुन्छ नि त। त्यो होइन, गियर सियर लगाइसकेपछि बन्जी हान्ने बेला त हल्का डर हुन्छ नि त। अहिले पो ए यस्तो उ छ र फुत्त हाम फाल्न मैले त लागेन यार, मैले त भएन यार,
फर्का जस्तो
भएन, केही भएन, डरको दिनै लागेन हौ मलाई त। हामी वहाँ यत्रो बाटो घुमेर आइयो है, त्यहाँ ऊ त्यो बाटोबाट ए यत्रो सर्प जस्तो बाटो घुमेर आइयो यार। अब यहाँबाट खानासाना खान गइन्छ, त्यसपछि अनि बन्जी हान्ने ठाउँमा गइन्छ। अब हेरौँ बन्जी हानिन्छ कि के गरिन्छ, let's see. Bungee हान्यो भने त फेरि त हाम फाल्नु पर्छ नि त होइन। कपालले मलाई धोका दियो कि आज यार। कपालले गल्ती त आफ्नै हो खासमा, तेल हाल्न बिर्सेँ मैले, तेल हाल्न बिर्सेर अब जङ्गली जस्तो टार्जन भइरहेको छु म, केही छैन। अब यहाँको भ्यूलाई नि बाई बाई गरौँ है। 3 मिनट भइसकेछ यार।
त्यहाँबाट
अब यो भ्यू हेरेर हामी जाँदैछौँ बन्जी हान्ने ठाउँतिर होइन। अनि त्यहाँ गएर हेरौँ, कन्डिसन हेरौँ के कस्तो हुन्छ होइन। बन्जी हान्ने कन्डिसन मिट भएछ भने चाहिँ अफकोर्स जुई हान्छु होइन। अब हल्का मिलेन छ भने अरूले हेरेको हेर्ने, चित्त बुझाउने बस्ने, सकेसम्म मिल्छ होला। त्यही हो कुरो। अब उतै हेरौँ। ल सब्सक्राइब गरेर ल, ल बाई बाई। सब्सक्राइब मुभमेन्ट भनिदिएर कि कता यतैबाट हो, त्यहाँ बाटो होइन त कि हाम्बाले जाने हो?
जानु छिटो
पिसा फेर्न नि यत्रो शास्ति गर्नुपर्छ यार। हल्का उ भएको यतै ख्यास दिन हुन्थ्यो। अब वातावरण सफा लाग्यो आफूलाई नि कस्तो कस्तो लाग्यो, त्यही भएर अब जाँदैछु। तर एक्सपोजरले हल्का कालो आइरहेको छु म होइन। अनि त्यही हो कुरो के भन्ने अब, भ्लग हेरिदिनुहोस् राम्रोसँग।
भोक लाग्छ।
डरो लाखा तर भोकै लाखेन यार मलाई,
खाना चाहिँ टन्नै छ हाम्रो
हिजोको बिरयानीले पुगायो क्या अब हामीलाई। ल है ल, we are heading towards bungee jump है। ज्याकेट खस्ला यार मेरो। कता हो बाटो? ए यतै होला, एकछिनै बाटो हेरौँ।
बन्जीमै जाने
बन्जीमै बाटो हल्का मिसगाइड, यता तल जानुपर्ने, हामी यता लागेर यो ज्याकेट यहाँ राख्नु पर्यो।
तल
झर्नु पर्ने हो। तान्ने अझै। ल जाँदैछौँ।
कस्तो एउटा राम्रो होटेल नि नभए
ओह्रालो चाहिँ, ओह्रालो चाहिँ बिस्तारै बिस्तारै आयो आयो बन्जीको ऊ आयो, बन्जी आयो, फाइनली बन्जी आयो। पहिला सुरु पेट पूजा गरिन्छ, त्यसपछि बन्जी हानिन्छ। अब ऊ भयो भने तेल पनि माग्नुपर्छ होइन, होटेलमा रहेछ भने तेल मागेर कपाल सपाल उ गरेर टक्क जानुपर्छ। आया चाकी दुखिसक्यो यार, बस्दा बस्दा के गर्ने हो, गाह्रो छ ब्लगरको जिन्दगी। म कालो रात तिमी चन्द्रमा, यसै बिति जाने नै हो, तिमी टुक्की बन मेरो अँधेरीमा, किरण आउँछ खुसीको, खोजिरहन्छ तिमीलाई मन, निसासिँदा पनि सोचिरहन्छ तिम्रै बारे, दिन रात भुलिसकेछ तिम्रो यादमा।
उठाएन सुतेर हो कि
म जान्छु आकाश छुन बाहर पनि देऊ, तर्नेछु म समुद्र बाहर, म कालो रात तिमी चन्द्रमा। त्यसको एक्सप्रेस उ गर्दै गइरहेको क्या त्यो।
सोच्दै गइरहेको छ कि त्यस्तो गरेर के होला।
सो ऊ हल्का डराइरहेको त्यो। हान्यो हान्यो हान्यो। यिनीहरूले त के छोटो पो हान्यो त है, कपाल छोटो हुन्छ।
अहिले चाहिँ तल जाँदो रहेछ नि त।
मसँग कोही कपाल बन्जी हान्नुहुन्छ भने आउनु है, आउनु।
कपाल बन्जी हानौँला। खाना नि आइसक्यो, अब खानासाना खाएर अब बन्जी हान्न जान्छौँ होइन। कपाल हान्ने हुनुहुन्छ भने चाहिँ आउनुहोस्, त्यही है। टक्क च्वाइँ
घिउ चाहिँ लोकल घिउ हो।
लोकल आहा बास्ना नै आयो तर।
भैँसीको घिउ हो क्या, गाईको घिउ खाँदा उ गर्छ।
यिनीहरू त त्यहीँ अब खानासाना खाइयो, अब टक्क बन्जी त्यो हान्ने ठाउँतिर जाँदैछु, बुझ्दैछु, बुकिङ गर्नु पऱ्यो सुरुमा त होइन। अनि त्यही हो, बुकिङ छ कि नै यार, अब बुकिङ गर्न पऱ्यो होइन। त्यसो बन्जी हानिन्छ सुइँ, निखिल खाना खाँदैछ त्यहाँ, म चाहिँ यसो बुझ्न आइहालेको होइन। त्यही हो, अब टक्क बन्जी हानिन्छ। टी सर्ट यो अलि उता गरेर दिदीलाई धन्यवाद भन्छु म।